परिवारजनमा सदैव सुख शान्ति छाओस् भन्ने म कामना गर्न चाहन्छु। 2042 सालमा राष्ट्रगुरु योगी नरहरिनाथले कोदी हवन गरेर स्थापना भएको यो पुण्यभूमि, यहाँ रहेका मठ मन्दिरहरू जति पनि छन् यस्तै गरेर भक्तजनहरूले दिएका दानहरूबाट नै अगाडि बढिरहेका छन् भन्ने कुराको म निवेदन गर्न चाहन्छु। र यो क्रममा यहाँहरूले गर्नुभएको सहयोग अपूरणीय रहनेछ। हेमबहादुर भट्टराई इलाम 2बाट रु 200 सहयोग गर्नुभएको छ। भट्टराई परिवारका सबै पितृहरूको उद्धार होस् र परिवारजनमा सदैव सुख शान्ति समृद्धि छाओस् भन्ने म कामना गर्न चाहन्छु। त्यसै गरी भोला प्लस नरमाया कडरिया मेचीनगर 9बाट रु 500 सहयोग गर्नुभएको छ। 9बाट 14बाट रु 500 सहयोग गर्नुभएको छ। कडरिया परिवारका सबै पितृहरूको उद्धार र परिवारजनमा सधैँ सुख शान्ति समृद्धि छाओस् भन्ने म कामना गर्न चाहन्छु। त्यसैले खुसीका 4 मुनिबाट रु 70 सहयोग भएको छ। परिवारका सबै पितृहरूको उद्धार होस् भन्ने हामी कामना गर्दै परिवारजनको सुस्वास्थ्य दीर्घायु र चिरायुको कामना गर्न चाहन्छौँ। म भक्तजनहरूलाई निवेदन गरिरहेको थिएँ कि हामीले यो जीवनमा केही राम्रा कर्महरू धर्महरू गऱ्यौँ भने पूर्व जन्ममा फेरि राम्रो हुन्छ भन्ने कथन छ। दिवस लुइटेल मेचीनगर 6बाट रु 101 सहयोग भएको छ। लुइटेल परिवारका सबै पितृहरूको उद्धारका साथै परिवारजनमा सुस्वास्थ्य र दीर्घायु चिरायुको कामना गर्न चाहन्छौँ हामी। टिका ईशा रायको जन्मदिनको उपलक्ष्यमा रु कति हो? रु 205 सहयोग गर्नुभएको छ। ईशा रायको जन्मदिन, नानीको जन्म सफल रहोस्, सुस्वास्थ्य दीर्घायु चिरायुको कामना हामी कनकेश्वर महादेव भगवानसँग प्रार्थना गर्दछौँ। यो रसद लानु। रामा राजवंशी बिर्तामोडबाट रु 150 सहयोग भएको छ। राजवंशी परिवारका सबै पितृहरूको उद्धारका साथै परिवारजनमा सदैव सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। ठाकुर बिर्तामोड 2 चैतुबारीबाट रु 100 र मृत्युका बीचमा गरिएका धर्म र कर्महरू राम्रा कुराहरू छ। राजवंशी परिवारका हामी कनकेश्वर महादेव भगवान सनातन उद्धार होस्, परिवारजनमा सदैव सुख शान्ति समृद्धि सहयोग भएको छ। परिवारका परिवारमा सुख शान्ति समृद्धि र पितृहरूको उद्धार होस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी सीता मण्डल मनकाई 6बाट रु 100 सहयोग भएको छ। मण्डल परिवारका सबै पितृहरूको उद्धार र परिवारजनमा सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरेर जानुका परिवार उदयपुरबाट आएर उहाँले 100 रुपियाँ सहयोग गर्नुभएको छ। परिवार पितृहरूको उद्धार होस् भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी शान्ति राजवंशी कन्याम कबरस्थान लालुबारीबाट रु 105 सहयोग गर्नुभएको छ। राजवंशी परिवारका सबै पितृहरूको उद्धारका साथै परिवारजनमा सदैव सुख शान्ति समृद्धि छाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। कनकेश्वर महादेवमा आएर हामी तर्पण, पूजा, ग्रहण, पानी चढाउने आदि काम गरिरहेका छौँ। यो सन्दर्भमा हामीलाई भक्तजनहरूले धेरै सहयोग गरिरहनु भएको छ। त्यसै गरेर गोविन्द श्रेष्ठ मेचीनगर 9बाट रु 150 सहयोग गर्नुभएको छ। श्रेष्ठ परिवारका सम्पूर्ण पितृहरूको उद्धारका साथै परिवारजनमा सधैँ सुख शान्ति छाओस् भन्ने हामी कनकेश्वर महादेव। त्यसै गरेर आसनी राजवंशी कन्या 7 बालुबारीबाट रु 100 सहयोग भएको छ। राजवंशी परिवारका सबै परिवारजनहरूमा सुख शान्ति र पितृहरूको उद्धार होस् भन्ने कामनाका साथ हामी धाम परिवारबाट धेरै धेरै प्रार्थना गर्दछौँ।
फोन गरी आन, बाइचान्स उठाइहाल्यो भने।
भक्तजनहरू, हामी यो पवित्र कन्काई नदीको समीपमा रहेको कन्काई धाम धार्मिक विकास संस्थामा दर्शन, टीका ग्रहण, जल अर्पण आदि कार्यक्रमलाई लिएर उपस्थित भएका छौँ। स्वभावैले हामी यस्ता मठ मन्दिरहरूलाई अत्यन्त हृदयदेखि तुलसा गहतराज बिर्तामोड 1 दार्पाले हामी निरन्तर रूपमा सुषमा चौधरी कन्काई 6, सुषमा चौधरी कन्काई 6बाट रु 300 सहयोग भएको छ भन्ने हामी कामना गर्न चाहन्छौँ। हामी अनुरोध गरिरहेका छौँ उपस्थित रहनुभएका भक्तजनहरूमा गौमाताको प्रतिमा रहेको स्थानमा यहाँहरूले अलिक टाढैबाट फोटा खिच्ने कार्यक्रम गर्नुहोला, किनभने त्यहाँ बनेका संरचनाहरूलाई गौरवान्वित रहने गर्छौँ। यहाँहरूलाई दान धर्ममा लगाउने गर्छौँ। त्यसैले पनि हामी सुखी छौँ भनेर गौरव गर्ने गर्छौँ। यही सन्दर्भमा आज 2081 साल पितृहरूको उद्धार र परिवारजनहरूको सुस्वास्थ्य, दीर्घायु र चिरायुको कामना गर्दछौँ। त्यसै गरेर अमृत श्रेष्ठ सिलगढी बाट रु 160 सहयोग गर्नुभएको छ। टाढाबाट आएर यो धामलाई माया गरेर सहयोग गर्नुभएकोमा श्रेष्ठ परिवारका सबै पितृहरूको उद्धार र परिवार।
ल यता 150मा लेडिज आइटम 150मा विशाल। ल यता लेडिज आइटम 150मा, लेडिज आइटम 150मा।
गाइसक्नु भएको छ, छोडिसक्नु भएको छ। तपाईँको मनभित्र शुभ कामना रक्षा कलाकार भनेर हामीले सुन्ने गर्दछौँ। टीका प्रसाईको केही समयमा आगमन हुँदैछ। यसका निमित्त तपाईँहरू सम्पूर्ण फटाफट भित्र प्रवेश गरिदिनु होला भन्दै अबको क्रममा यस्तो डान्स आउँदैछ जो
बाल गायिका चर्चित गायिका साधना खनालको विशेष प्रस्तुति केही क्षणमा हुँदैछ। विश्वास
बाह्र यहाँ छ हाम्रो बाह्र।
धेरै टाढा आयौँ नि त, उतातिर कति खानेकुरा छ। अब चाहिँ
रोटी पिङ अब चालु हुन्छ है त।
नाच्छ म त हराएको।
भोलि मासु लान्न है भनेको।
फोन गर है, फुलबारी बनेर। ओ बिर्तामोड।
बिर्तामोड।